ल, आज चाहिँ हाम्रो डे 3। मेरो एकदम लड्डु भाइ, तपाईँहरूले पर रक क्लाइम्बिङको भिडियोमा देखिसकेको छ। भाइ, के छ त, कस्तो हुँदैछ?
राम्रो हुँदैछ, so far so good.
So far तिम्रो जुङ्गाले चाहिँ मारेछ क्या, अरू जे भए पनि जुङ्गाले चाहिँ मारेछ क्या। यो चाहिँ के हो त नि भाइ, के कसरी हो त नि यो? चुच्चो चुच्चो पुरा घोचेर मारे जस्तो भएको छ, के हो यसको खासियत, के गरेर बनाएको?
कतैतिर पाल पार्नु पऱ्यो भने जेस काम लाग्छ, त्यसैले अलिकति अलिकति त्यस्तै बनाएको।
अलिकति त्यस्तै बनाएको। ल, खाएछ खाछ। ल भाइ, त ल एन्जोय गर्नुपर्छ। अनि अब गिटारिस्ट भाइ, के छ हौ गिटारिस्ट भाइ?
एकदम ठिक छ, ठिक छ।
अब हामी गिटारिस्ट अलिक दिनुपर्छ स्क्वाडतिर अलिकति, होइन, लो लो लाई लो भएको छ, अब चाहिँ हाई प्रोफाइल बनाउनुपर्छ होइन, दिनुपर्छ। ल है त, ल ल, डे 3 कार पार्कमा आइपुगेको अवस्था। सुदीप भाइ एकेए सन्दीप भाइ, हाम्रो हिमाङ भाइ। ओहो, भाइलाई फेरि स्वागत छ यहाँ। के छ भाइ? ओ।
चस्मा लाएर झ्याप कोसँगले।
आमामामा, हिजोको बेस्ट चस्मा यो चाहिँ। ल भाइ, के छ त नि आज हाम्रो प्लान?
हुन्छ गुरुजी, आज डे 3 होइन, अनि फाइनल डे पनि हो, एकदम अब एक्साइटेड पनि भइरहेको छ, अब सँगै सकिँदै पनि छ भनेर दुःख पनि भइरहेको छ। जस खुट्टा हिजोकोले अलिक स्टिफ स्टिफ फिल गरिरहेको छु, तर ठिक छ गुरुजी।
तर ठिक छ होइन?
हजुर, अब डे 3 आज पोजिटिभ माइन्डसँग एन्ड गर्ने हो भन्ने।
या, आज चाहिँ हाम्रो रिकभरी डे जस्तो।
हजुर, हजुर।
या, अनि हाम्रो चखिलो लुगा लगाएर, हाम्रो हाइबिस जस्तो लुगा लगाएर हाम्रो गुरु बाबा, के छ त गुरुजी, कस्तो हुँदैछ तपाईँको?
सबभन्दा सुरुमा म एउटै कुरा भन्न चाहन्छु।
हजुर।
No questions asked.
No question should be asked.
इन्स्ट्रक्टरले अलिकति केही भन्छ भने चाहिँ, कुनै डिरेक्सन दिन्छ भने चाहिँ there is something reason behind it. अब आज यस्तो गर्मीमा बिचरा इन्स्ट्रक्टरले बिहानै 6 बजे कति दुःख गरिरहेको छ। उहाँलाई हामीले सपोर्ट गर्नुपर्ने हुन्छ। उहाँले
या, यो डायलग चाहिँ मैले गुरुजीलाई बिहान दिएको, अहिले त्यही रिपिट गर्दै हुनुहुन्छ। त ठिक छ गुरुजी, गुरुबाबाले जे भने पनि अब फेरि त्यो हामीले मान्नुपर्ने हुन्छ है।
हजुर, गुरुजी is always right.
Always is right, Guruji always right. ल, अब झोला बोकेर जानुपर्ने हुन्छ। मेरो अपिल भाइ।
आजको मेसिङ चाहिँ आज यसो म र आदेश भाइ मिलेर।
तिमी आजको भनेपछि?
म र आदेश भाइ।
एक्सिलेन्ट हुनुभयो आज।
अब थाहा हुन्छ हजुरहरूलाई कतिको मिठो टेस्ट खानुहुन्छ तपाईँहरूले।
मेसिङ भनेको के हो भने चाहिँ आज थाहा हुन्छ बल्ल।
पक्का चिकन विथ सुप। त्यस्तो सुप चाहिँ तपाईँहरूले नेपालको के अरे लोकल कुखुराको पाउनुहुन्छ क्या।
मारे मारे मारे, लुकिङ फरवर्ड भाइ, लुकिङ फरवर्ड है। ल, के हो तपाईँ चाहिँ भाइलाई टास्क दिँदै सक्यो हो झप्प।
कहाँ भाइ, भाइ भनेको यति साह्रो यहाँनिर के भन्छ?
के कला भएको मान्छे?
होइन, हामीहरूको ग्रुपको लागि चाहिँ यसो त्यहाँनिर सुर्ता गरेर आज यति बिहानै स्टार्ट हुनुभन्दा अगाडि नै अब सुप कुरा गर्छ भने अब सबैजना थाकेर आउँछ, पकाएको हुन्छ, पकाउँछु म सबैलाई, अब अलिकति डाइट एन्ड न्युट्रिसन पुऱ्याउँछु ताकि मान्छेहरू इन्जुरी नहोस् भनेर यस्तो।
भोलिन्टियर। सपोर्ट गर्नु हुन्छ हामीले।
धर्मको काम सोध्छ भने त हामीले सपोर्ट गर्नुपर्छ। यो त अनि हामीले
त्यो त हो अनि अब त्यो सिनियर गुरुबाले भनेपछि त फेरि अब होइन, फुल सपोर्ट गर्नै पर्ने हुन्छ हामीले। ल है त, ल अब जानुपर्ने हुन्छ। त मेरो जुङ्गे भाइ कता गयो अर्को यार? बिकु, के छ हौ यार? अन्डा बिहान बिहान अन्डा दिइरहेको छ फेरि। डाइट हो आजको?
आजको डाइट हो।
यो चाहिँ फिफ्थ अन्डा होला है, बिहानै खाएको थियो कि सुतेरै बस्यो ब्रेकफास्ट खाने बेलामा?
खाइयो नि, यो चाहिँ फिफ्थ हो यो।
ल ओके, ल ल ल है त, ल जानुपर्ने हुन्छ। भाइको एडमिन ठिक छ फेरि पक्कै?
हजुर, अब यहाँ जति गर्मी भयो भने चिया चाहिँ अब टुट्नु भएन।
आमामा, चिया स्या। यो चाहिँ फेरि एसओपी हो फेरि।
एसओपी हो, चिया त पसिना खल खल आउँदा पुछ्दै दिने हो गुरुजी।
मारे मारे मारे। ल ल, चाय दिनुपर्छ।
त्यति जति तातो हुन्छ त्यति तातो कुरा खाने हो, होइन?
फलामले फलामले काट्छ।
फलामले फलाम काट्छ भने चाहिँ हो एक्जाम्पल। ल है ल, हामी चाहिँ अब एउटा मिनी बसलाई कुर्दैछ, आउने बित्तिकै चाहिँ हाम्रो टिम कम्प्लिट हुन्छ अनि चाहिँ वाकिङ सुरु हुन्छ।
अब फाइनल डे आज। तिम्रो चाहिँ यसो हामीहरूको दर्शकहरूलाई आज फाइनल डेमा चाहिँ केही एक दुई शब्द प्लिज जानै पर्यो।
जानु पऱ्यो, भ्लगमा आउनु पऱ्यो नि सर। कहाँ अब?
भाइ चाहिँ हामीहरूको खास गरी चाहिँ Organiser.
OIC। Organiser OIC.
Exercise अब डाइरेक्टरै भनिदिउँ यहाँको। उहाँको त अब फेरि एकदम फ्रुटफुल, हामीहरूलाई काम लाग्ने कुराहरू निकै हुनसक्छ।
ल सर।
त्यही भएर उहाँको चाहिँ आज चाहिँ फाइनल डेमा चाहिँ शब्दहरू चाहिँ प्लिज फ्यु वर्ड्स दिनै पर्ने हुन्छ।
फ्यु वर्ड्स। दिनै पर्ने हुन्छ सर।
चस्मा अन, चस्मा अन गरेर।
ल ल, यहाँ चाहिँ हाम्रो ठुलो ग्रुप, मेरो यहाँ सिपाहीहरू यहाँ। आमामामा, मेरो भाइ, मेरो राउदी राठोड भाइ कता गयो? म हेर्दैछु। आयो आयो, मेरो राउडी राठोड।
तपाईँकोमा कमेन्ट नम्बर वान गर्छ है गुरुजी।
नम्बर वान छ नि राउदी राठोड भाइले चाहिँ हाम्रो फिटनेस कर्नरको। ल है ल ल, जानु। थाम्स भाइ फेरि, आमामामा, गेटअपै फेरि यो त। होइन, यो गेटअपले त पक्का मलाई लगाएर नेपालको छुट्टी गएको जस्तो क्या, चट्ट यताउता पैसा झ्याप्प निस्किने।
त मारेको छ नि।
चुरोट अनि यहाँबाट पैसा झ्याप झ्याप यस्तो क्या, चुरोट खाने लाउडे होइन, यता स्पिकर छप्प।
फेरि
गुरुजी।
अलिकति मैले कमजोरी देखेको
फ्लाइज एट्र्याक्सन।
फ्लाइज एट्र्याक्सन यो लुगाले चाहिँ फेरि।
त्यो एउटा सानो रेडियो क्या यता काँधमा। त्यो भएन।
यो केटाहरूले कता लग्यो यो?
छाता भए फेरि एक्सिलेन्ट हुन्थ्यो। ओह्रालो आउँदैन आज।
आज त ओह्रालो त आउनु भएन गुरुजी। हिजो ओह्रालो चाहिँ मार्नु मारेन गुरुजी यार। आज त त्यही भएर आफू इन्स्ट्रक्टर यहाँ चट्ट बाटो चाहिँ ओह्रालो नपर्ने खालको ल्याएर आएको छ गुरुजी। तर हेरौँ के हुन्छ है। तर त्यही हो नि त, त्यही भएर भनेको no question should be asked क्या, होइन?
यहाँ हाम्रो साथीहरू पनि
साथीहरू पनि आएको अवस्था कस्तो मजाको यहाँ।
कुकुर बोकेर चाहिँ कुकुरले टोक्ला कि भन्ने चाहिँ साह्रै डर हुन्छ।
कुकुरले टोक्छ कि भन्ने पनि डर छ हामीलाई, होइन? हाम्रो यो जलन भाइ पनि यहाँ।
चाहिँ त्यो पीडा चाहिँ पहिल्यै भोगिसकेको।
पहिला टोकिसकेको छ। त्यही भएर पो रहेछ गुरुजी, कुकुरले चाहिँ किन तपाईँको नजिक नजिक आउँछ भन्दा त्यो रहेछ नि त कहानी। हँ? ल, ठिक छ, ठिक छ। के गुरुजी?
त्यस्तो इन्सिडेन्ट एक्सिडेन्ट मलाई नै टोकेको त होइन, इन्सिडेन्ट एक्सिडेन्ट, तर मेरो साथीलाई चाहिँ टोकेर चाहिँ हामीले चाहिँ तर जे होस् घाउ पनि बनाइदिएको थियो, तर हामीले क्लेम स्लेम चाहिँ केही गरिएन।
गरेन, सुई चाहिँ हाल्यो।
तर त्यही भएर अलिकति अगुल्टोले हानेको होइन, बिजुली चम्किँदा पनि अब तर्सिन्छ भनेको जस्तो चाहिँ अलिकति मनमा कहाँ कहाँ चाहिँ डर चाहिँ हुँदो रहेछ।
डर चाहिँ हुँदो रहेछ। आमामामा, ठिक छ नि। ल है ल, सुरु भयो आजको। यहाँ ब्युटिफुल भ्यू आइसकेको छ फेरि यहाँ। ए खोला। आमामामा, दामी छ त गुरुजी, होइन? यो त खिच्नै पर्ने हुन्छ। आमा, मजाको रहेछ यो चाहिँ। च्याट्ट लाएर, आमामामा। यो चाहिँ खिच्नै पनि हुन्छ यसरी। वाउ। यता पनि। भनेपछि दामी रहेछ है। यस, ल। ठिक छ, पक्का राम्रो ब्रिज बनाएको रहेछ यहाँ। अनि यहाँ चाहिँ हाम्रो भाइहरू पनि, जलन भाइ पनि, हाम्रो भाइ पनि हामीलाई जोइन गरेको अवस्था।
सानसानो माछा रहेछ नि गुरुजी त।
सानो सानो माछा पनि छ। ऊ अपिलले त मारिहाल्छ नि। भोटी घन्टा हो के अरे। यहाँ के छ इन्फर्मेसन, यो हेरिदिउँ न फेरि, होइन? White Moss Wood walkers welcome. या, ठिक छ। यता जाने हामी चाहिँ, हाम्रो भाइले चाहिँ पक्का अगाडिबाट लिड गर्दै गरेछ इन्स्ट्रक्टर भाइहरूले, होइन जी? ठिक छ। आजको वक चाहिँ अलिकति डिफ्रेन्ट खालको, हिजोको त्यो डाँडा काँडालाई छोडेर बिर्सेर हामी चाहिँ आज यस्तै खालको अब वुडल्यान्ड, लोल्यान्ड्स, फ्ल्याट, यो वुडल्यान्ड, लेकको वरिपरि स्विमिङ, आजको चाहिँ यस्तै छ। Because of weather नि गुरुजी, क्वेसन त आस्क गर्नै भएन नि। कहाँ जाने, के जाने?
यहाँ अहिले एकजना कोही ढलिहाल्यो, साह्रो गाह्रो पर्यो भने अनि यहाँनिर खतम भएन?
खतम भयो नि गुरुजी, त्यही भएर त नि यस्तो अब प्लानिङ गर्नु पऱ्यो नि हामीले, सेफली एक्टिभिटी गर्नु पऱ्यो नि।
Safety comes first.
First.
Every time.
ठिक छ।
सेफ्टी चाहिँ एकदम पारामाउन्ट
पारामाउन्ट हुनु पऱ्यो, हो। ठिक छ। गुरुजी त हाम्रो त अनि ओहो, विक्रम भाइ फेरि अस्तिको त्यो जर्मनीको भ्लगबाट चाहिँ बल्ल आज के छ त भाइ, कस्तो हुँदैछ?
बाटो हो कि
80को 80 हो, रमाइलो भएर छ।
होइन भाइ चाहिँ ग्लस्टरबाट यता आएको 80को 80, 80को होला जस्तो भयो।
होइन?
ठिक छ न?
अस्ति 10 दिन, अहिले एक हप्ता।
एक हप्ता फेरि जाँदैछ होइन?
हजुर।
पछि।
ए, लेकै लेक।
फेरि ऊ आफूलाई त ऊ हाम्रो लुमन गुरुजीले फेरि टर्कीको लागि पनि, टर्की 80को लागि पनि बुक गरिसक्यो भन्छ त।
ए, हो र गुरुजी?
बुक गरिसक्यो भन्छ त टर्की 80को लागि पनि।
भन्दै हुनुहुन्छ, होपफुली जान पाइन्छ होला।
आमा। ठिक छ।
त्यता पनि फेरि अर्को 80।
दिनुपर्ने हुन्छ फेरि, होइन?
हजुर,
अब कल भइसक्यो फेरि, अब इन्स्ट्रक्टर भइसक्यो फेरि, होइन?
यस्तो अपर्च्युनिटी त अब त अब पाइँदैन।
ठिक छ। ग्राब गर्नै पर्ने हुन्छ। या, त्यही हो।
पाउँदाखेरि चाहिँ झ्याप्प पक्रेर।
या। आमामा, भाइले त फेरि एक दर्जन जस्तो, थामीले त एक दर्जन, लुमन गुरुजी, थामी भाइले फेरि एक दर्जन जस्तो त अन्डा त यहीँ पुगेछ त। आमामामा।
अन्डा हो कि के हो यो?
यो प्रिपेरेसनले चाहिँ मारेछ भाइ। ओहो।
डेली प्रोटिन हो क्या?
आमामामा। ठिक छ, यतिको प्रिपेरेसन चाहिँ हुनुपर्छ फेरि। ल, ठिक छ, ठिक छ।
होइन, हिजोको उ त हरि मलाई लाग्यो।
के?
हजुर, उकालोमा चाहिँ कसलाई हेर्नुपर्छ रे गुरुजी?
बुढो गुरुजीलाई हेर्छ, ओह्रालोमा चाहिँ फेरि भाइहरूलाई हेर्नुपर्छ।
ठिकै हो नि। इन्स्ट्रक्टरलाई त्यो साह्रो छ? ओके। आया हो। अनि बनाउनु चाहिँ फेरि पोटर बनाउँछ फेरि भाइलाई। ल, ठिक छ, ठिक छ, रमाइलो, हल्का रमाइलो। ल।
सामान जति सबै दिएर होइन।
यो गुरुबा नहुँदैछ, गुरुबा चाहिँ नहुँदो रहेछ हौ यार।
खाली हिँडेछ।
खाली हिँडेछ यी। अब सब पोटर बनाउँछ उसलाई सामान चाहिँ, आफू चाहिँ खाली भएर हिँडेछ। अनि बिल्ला हालेछ फेरि अझै।
चाइनिज टुरिस्ट जस्तो होइन, चाइनाबाट आएको टुरिस्ट।
ठिक भने यार। ल ल ल, रमाइलो हुँदै जान्छ, हिँड्नु पनि हुन्छ, क्यालोरिज बर्न गर्नुपर्ने हुन्छ हामी चाहिँ। त्यही छ। आजको चाहिँ मेन हाम्रो चाहिँ हेर्नै पर्ने एम भनेको आजको चाहिँ वकको चाहिँ यो राडल केभ्स। ल जानुपर्ने भाइ।
गुरुजी हजुर।
Good to see you. तिमी कुन ग्रुपमा थियो? भेटै भएन दाजुभाइ, किन हो?
गुरुजी, म चाहिँ ग्रुप कहिले वान कहिले टू।
टू वानमा। एभ्रिवेयर। खै त मेरो ग्रुपमा त म कहिले देखेको छैन त, किन हो?
त्यही भएर गुरुजी।
अलिक दाजुभाइको भेट्नुपर्छ है।
भइरहेको गुरुजी।
जे होस्, हाम्रो यो टिम चाहिँ फेरि हाम्रो पहिला रक क्लाइम्बिङ गर्दाखेरि उता वेल्समा होइन, त्यो टिमको भाइ हाम्रो इन्टेक 21को सुदीप भाइ। कस्तो हुँदैछ त भाइ?
योपालि चाहिँ रमाइलो भइरहेछ गुरुजी, डाँडाकाँडा लेक डिस्ट्रिक्टको कुनै पनि छोडिएन।
है।
एकदम रमाइलो भइरहेछ।
अनि यो चाहिँ बेस्ट वेदर पाएको होला हामीले नि यो वर्षको।
हजुर गुरुजी, जे होस् वेदर चाहिँ अब हिँड्दा त गर्मी भइ नै हाल्छ, त्यो माथि अलिअलि घाममा भ्यू हेर्दै रमाइलो भइरहेछ।
जस युकेमा चाहिँ भिटामिन डी चाहिँ साह्रै पाउन यो हप्ता चाहिँ हामी म्याक्सिमम् खान्छ।
हजुर।
ल भाइ, ल।
रमाइलो भइरहेछ।
है, इन्जोय गर्नुहुन्छ है। ल, इन्जोय गर्नुहुन्छ। यो एडमिनले चाहिँ मारेर चाहिँ ट्याक्क सनस्क्रिन पुरानो हुने बित्तिकै नयाँ टोपो चाहिँ हालिहाल्नुपर्छ। यो डेमो भनेको यो हो क्या। ल ल, हिल वाकिङ गर्न, हिल वाकिङ गर्दाखेरि चाहिँ अब यस्तो हिलतिर आएको छ भने हट समर डेमा यो चाहिँ गर्नै पर्ने हुन्छ। भाइले अब डेमो देखाइहाल्यो तपाईँहरूलाई। छप्प हिँड्ने, सनस्क्रिन चाहिँ पुरानो भएको छ भने टपअप गरिहाल्नु पर्ने हुन्छ, होइन भाइ? ल, मलाई चाहिँ यहाँ फेरि हे फिभरले अलिकति शेष पारेको अवस्था। अब यो समरमा
नेचुरल हुनु पर्यो गुरु जस्तो सेतो स्किन।
त्यही त नि हो।
अस्ति केनियामा देखेन भाइ, के भयो हालत?
जे होस्, हे फिभरलाई चाहिँ मलाई यहाँ शेष पारेको अवस्था। यो समरमा चाहिँ फेरि पोलन लेभल एकदमै धेरै हुन्छ। अनि योपालि चाहिँ अब सकेसम्म त्यो के दबाई भन्छ, एन्टी के अरे भाइ, ग्याबीले भन्छ अरे पनि, त्यो चाहिँ नखाऊँ भनेको। अनि बडीले नै चाहिँ अब अलिकति फाइट गर्न दिउँ भनेर यो वर्ष चाहिँ दबाई नखाएको अवस्था, तर शेष परेको अवस्था फेरि।
त्यो पनि हो, तर अब के भन्छ, अहिले ओह्रालो आयो भने चाहिँ के भन्छ, पारासिटामोल चाहिँ खानुपर्छ।
किन त्यस्तो दुख्छ तपाईँको खुट्टा?
यो ब्रुफिन होइन कि आइब्रुफिन?
आइब्रुफिन भनेको क्या।
ओहो गुरुजी भनेपछि ल मसँग छ गुरुजी, ल के छैन म दिइहाल्छु तपाईँलाई है त ल। ल है, राइडल केभ आइपुगेको अवस्था। माथि चाहिँ एकजना मान्छे उभिरहेको अवस्था। ल हेर्नुपर्ने हुन्छ के छ यहाँ भनेर हेर्नुपर्ने हुन्छ। या दामी छ, कति शीतल भएको, आमामामा यार, शीतल छ त। स्टेपिङ स्टोन्सहरू पनि रहेछ यहाँ। आमामामा, ठिक छ। ल अलिकति उतासम्म चाहिँ हिँड्नै पर्ने हुन्छ हामी। यता आएर लुमन गुरुजी धरी भ्लगर भइसक्यो यार। ल आमामामा, ठिक छ है, यस्तो दामी छ। ए, सानसानो भुसुना माछाहरू पनि रहेछ। ल। आमा कति ठुलो है यो, खारै खायो त हो यत्रो ठुलो यार, चिसो। आमामामामा यत्रो यार। हैट, यहाँबाट चाहिँ यस्तो देख्दैछ फेरि। ल चाहिँ यहाँ चाहिँ दामी छ ठाउँ फोटोको लागि, तर एन्टी सन भएर चाहिँ यहाँ भाइहरूलाई चाहिँ फोटो खिच्ने ठाउँ खोज्दा खोज्दा अलिकति शेष परेको अवस्था यस्तै छ। यहाँ चाहिँ राम्रो छ है। ल आमामा, यहाँ हाम्रो राउडी राठोड लड्डु भएको चाहिँ यहाँ फोटो सेसन फेरि। आमामा, यो फोटोले चाहिँ मारेछ भाइ। आइ आमामा, पोस्ट त उमेश राउडी राठोड भनेको नाम चाहिँ यार। ल मारे मारे मारे, यो चाहिँ मारे मारे। ल ठिक छ। अँधेरो छ, दामी आएको छ यस्तो चाहिँ है। तर के गर्ने अब, अँधेरो। ल यो रमाइलो गफलाई फेरि क्याप्चर गर्न खोजेँ मैले। के कस्तो हुँदैछ यहाँ फेरि यार?
शीतल खाइँदैछ गुरुजी यो गुफाको।
तर कस्तो शीतल यहाँ आउने बित्तिकै होइन?
हजुर, यहाँ चाहिँ नेचुरल एसी भन्नु पनि सकिँदो रहेछ यसलाई।
आमामामा, हो नि, रिफ्रेसिङ भयो होइन?
पक्का। हजुर।
जस बिकु भाइ पनि यहाँ रिल्याक्स गर्दै।
हजुर गुरुजी।
के छ त नि हाम्रो छवि भाइ, वाट्सअप?
सो फार निकै रमाइलो भइरहेछ गुरुजी।
है?
हजुर, घुम्यो गुरुजी।
ठिक छ। ल के छ त नि अब तिम्रो गर्लफ्रेन्ड्सहरूलाई यहाँबाट मेसेज भिडियो मार्फत?
यसो बाहिरतिर घुमौँ फिरौँ, नेचुरल हावा खाऊँ, हेल्दी हौँ, त्यति मात्र छ गुरुजी।
या हेल्दी होम होइन? ल ओके, ल ल ल।
आदुकोबाट के छ होला?
आदुकोबाट बहिनीलाई के छ त नि यहाँ अब?
धेरै धेरै माया यहीँबाट।
अनि होलिडे अलरेडी प्लान गरिसकेको छ यताको लागि होइन? रेकी भइसकेको छ। माऱ्यो माऱ्यो। ल ल ठिक छ है, अगस्ततिर, अगस्तको लिभमा। ल है त, ल इन्जोय गर्नु हुन्छ। गुरुबा यहाँ के हो, थाकेको, एकदमै थकित मुद्रामा देख्नुहुन्छ। थाकेको हो तपाईँ?
एकदमै थाकियो आज।
कसरी थाक्यो तपाईँ?
यो अलिकति इन्स्ट्रक्टरले त निकै सोचेर रुट प्लान गरेको हो, र पनि यो वेदरले गर्दा चाहिँ।
एकदम धेरै वाक गरेर कि? वेदरले चाहिँ सेस काट्यो?
सेसै काट्यो।
सेसै काट्यो है। तर यस्तो अब यहाँ पानी सानी पनि छ, यसो मुख धुने, यसो डिप हान्ने त्यो अपर्च्युनिटी पनि छ है गुरुजी।
त्यो चाहिँ अहिले एकछिन।
एकछिनमा।
लेकमा जानु पर्ला।
ल ओके।
त्यहाँनिर चाहिँ आज चाहिँ अलिकति चिसो नेचुरल।
आज डाम हान्ने नै हो?
नेचुरल वाटरमा चाहिँ यसो बडीको रिकभरी फेजको डुबाएर बस्नु।
ल ओके, ल गुरुजी है त, ल।
अनि नेचुरल थेरापी।
नेचुरल थेरापी दिनुपर्ने हुन्छ फेरि। को हो फेरि नेचुरल थेरापी? ल है त, ल।
माछा त हुँदैन होला, घन्टाउकेहरूले यसो आएर खुट्टामा पनि यसो फिस थेरापीहरू के के हुन्छ।
भोटी बनाउन खोजेको होला। घन्टाउकेहरू।
त्यो हुन्छ होला, घन्टाउकेहरू।
ल है त गुरुजी, ल जानुपर्छ अब।
ट्याडपोलहरू क्या।
ट्याडपोल? ट्याडपोल त यत्रो हुन्छ, के गर्छ हौ ट्याडपोल?
खान्छ नि त यसो।
हो, ल ल ल। यही हाम्रो लड्डु भाइ के भन्दै हिँडेछ कुनि यहाँ? आमा, ठिक छ है। ल भाइलाई स्वागत छ।
यो हाम्रो तपाईँले देख्न सक्नुहुन्छ, यो ठ्याक्कै यसको पछाडि चाहिँ स्याङ्जा छ।
मारे मारे।
त्योभन्दा यता चाहिँ पाल्पा छ हाम्रो।
आमा।
यो चाहिँ दुईटा ठाउँको भेग। हेर्दै जाउँ कस्तो हुन्छ। तल ताल पनि रहेछ।
या।
Let's see, let's see.
ताल चाहिँ कुन हो त नि फेरि हो?
ताल चाहिँ अलिक बेतालै छ।
बेतालै रहेछ फेरि। ल भाइ, ल है त, ल जानु। यहाँ पनि अर्को केभ रहेछ। यो चाहिँ पक्का केभिङ जस्तै छ है, केभिङ गर्ने भाइ। आमामा, च्याट्ट। ठिक छ।
अड्डा भेटियो नि त यहाँ।
यहाँ चाहिँ अब यसो रक क्लाइम्बिङ गर्नेको पनि अलिकति अपर्च्युनिटी रहेछ। गाइडबुकमै हेर्नुपर्ने हुन्छ। ल अब चाहिँ यो लेकमा स्विमिङ गर्नुपर्ने हुन्छ। या अब चाहिँ एकदमै घाम पनि चर्किसकेको छ, ज्यानले पनि अब चिसो खोजेको अवस्था गर्दाखेरि चाहिँ यो लेकमा चाहिँ अब चाहिँ डुब्को लानुपर्ने हुन्छ। यी मान्छेहरू पनि यहाँ यी पक्का स्विमिङ हान्दैछ यहाँ। ठिक छ, राइट। आमामा, भ्युजको त के कुरा गर्ने अब यहाँ चाहिँ लेक डिस्ट्रिक्टमा यहाँ। ठिक छ। ल अनफोर्चुनेटली यो लोकेसन चाहिँ फेल फर स्विमिङ, किनभने चाहिँ अलिकति मैला भएको अनि गहिरो चाहिँ भएन अरे भाइहरूलाई चाहिँ, डाइभ हान्नेको लागि चाहिँ। सो अब चाहिँ अर्को लोकेसन हन्टिङ अब यहाँ हाम्रो स्विमिङको लागि। के कसो हुँदैछ स्विमिङ चाहिँ? यो फेल भयो लोकेसन बुझेर?
स्विमिङ लोकेसन अब यहाँ फेल भयो।
किन?
हेल्थ एन्ड सेफ्टीले अलिकति नदेला जस्तो भएको छ।
किन फेल? हजुर। हजुर।
लोकेसन चाहिँ पासै छ यहाँ।
हो, तपाईँलाई के लाग्छ, यो फेलै हो?
ठिकै छ। यो अब के गर्नु, सबैको सहमतिमा आएपछि फेल
भाइले त गहिरो गहिरो भएन अरे त्यहाँ।
इन्स्ट्रक्टरले भनेपछि अब फेरि नो क्वेसन
गुरुजी, गहिरो भएन अरे अनि डाइभ हान्न मिलेन अरे कि भाइहरूलाई। सो अलिकति गहिरो लाग्नु भयो।
ल त।
ल है त, ल जानुपर्ने हुन्छ।
होइन, नपर्खिनु मलाई।
बिक्कुको ठिक छ चट्ट। ल अब चाहिँ swimming spot, mission swimming spot, swimming pool hunt, second location. Let's see यहाँ चाहिँ कस्तो छ अब।
हजुर।
त्यहाँ टिकट सिकट किनेर एउटा बोट लानु पर्ला जस्तो भयो।
अँ, 1 घन्टाको कति कति लाग्छ क्या? प्राइस कति छ कुनै? जाने त नि, जानु सक्छ। ल, फाइनल लोकेसनमा चाहिँ आइपुग्यो, स्विमिङ लोकेसन। होपफुली यो लोकेसन चाहिँ पास हुन्छ होला। ठिक छ, ल ल, तरी गरेर यो ठाउँ चाहिँ पास हो भाइ।
यो ठाउँ चाहिँ पास भन्दा पनि यो त डिस्टिङसन हो।
डिस्टिङसन स्विमिङलाई।
डिस्टिङसन हो। अनि it's really peaceful. अनि के भन्ने अब, हजुर, पिसफुल पनि छ, अनि ग्रिनेरी एकदम राम्रो छ, वेदर पनि त्यस्तै।
शब्दै छैन।
अनि अब वेदरको त अब सल्युसन क्विक यहाँ गरिहालिन्छ, क्विक डाइभ हानिन्छ। पछाडि जिउ त कुल डाउन भइहाल्छ। अनि आज डे 3 यस्तो दामी भइरहेको छ क्या, गुरुजीले सेकेन्ड लोकेसन यस्तो दामी ल्याइदिनु भयो कि।
फर्स्ट लोकेसन चाहिँ फेल, किन फेल?
फर्स्ट चाहिँ किन फेल भने Dirty water.
फर्स्ट लोकेसन हो। Dirty water. तर यो चाहिँ
काइन्ड अफ अनहाइजेनिक त्यो भएर चाहिँ गुरुजीले then and there decision गरेर हामीले यहाँ ल्याउनु भयो।
यो चाहिँ पानी खाए पनि हुन्छ, यो पानी चाहिँ।
यो त खाँदा पनि हुन्छ।
ल, अब इन्जोय गर्नुहुन्छ ल। या, थोडा आमा।
यो पहाड चाहिँ लास्ट टाइम हामीले हानेको यो डे 1मा।
यहीँ छ फेरि।
डे 1मा हानेको चाहिँ।
अनि हामीले स्विमिङ हानेको चाहिँ त्यो पारी त्यहाँ हो के अरे। आज फेरि पारी आएर फेरि यहाँ फेरि हान्नुपर्ने हुन्छ फेरि। ठिक छ, ल है, ल, त्यो पनि।
यो छेउको चाहिँ मेबी सेक्सन कमान्डर गुरुजीहरू होला। हजुर, अलिकति डिफ्रेन्ट छ।
यो साइडहरू, त्यो साइड।
ल, लुमन गुरुजी।
डाँडा आउँछ, मजाले आउँछ नि त्यो डाँडा। यो साइड लेफ्ट राइट।
ल है, यहाँ हाम्रो चाहिँ लुमन गुरुजीले डेमो देखाउँछ खतरा स्विमिङको। ल, आजको पनि हाम्रो डे एक्टिभिटी अब अन्त हुन लागिसक्यो। स्विमिङ चाहिँ गरेर सकिसक्यो। अब चाहिँ एकछिन माथि सपिङ गर्नुपर्ने छ।
भयो नि।
त्यहाँबाट चाहिँ हामी चाहिँ फर्केर आजको दिन चाहिँ यहीँ अन्त गर्ने चाहिँ हाम्रो प्लान छ। ल ल, लुमन गुरुजी, खतरा है, खतरा खतरा, दामी। ल गुरुजी, स्विमिङ पनि सक्यो, अब आजको दिन यहीँ अन्त छ। के कस्तो भयो तपाईँको दिन आजको?
आजको दिन एकदम लभली, एज पर यो बिहानको जुन इन्स्ट्रक्टरहरूको एक्सपेक्टेसन थियो, एक्ज्याक्टली त्यही भयो।
त्यही भयो।
त्यसैले आज चाहिँ जे होस् फिनिस अप चाहिँ हामीले चाहिँ हल्का कुल डाउन गर्नुको लागि चाहिँ मजाले यो लेकको चाहिँ चिसो पानीमा चाहिँ स्विमिङ खेलेर चाहिँ अलिकति ज्यानहरू फेरि ब्याक टु रिकभरी गरिरहेको छ।
अब ready to go to
अब चाहिँ नेक्स्ट स्टेपमा हामीहरूको चाहिँ जुन हामीहरूको टाइम छ, हामीले चाहिँ त्यसलाई चाहिँ युटिलाइज गरेर भाइहरू चाहिँ कति स्विमिङ गर्दैछन्, कति बोटिङ जाँदैछन्, कि त आइदर उनीहरू चाहिँ सपिङ जाँदैछन्।
मारे, मारे।
सो त्यसरी चाहिँ डिभाइड भएको छ। एट the same टाइममा हामीहरूले हामीहरूको भिजिटरहरूलाई पनि एक्सपेक्ट गरिएको छ। Hopefully they should be here by half an hour.
Half one.
अनि त्यसपछि चाहिँ उहाँहरूलाई पनि यसो रिसिभ गरेर हल्का है यहाँको यो डेरवेन्ट वाटरको वरिपरि अनि यहाँको चाहिँ के एट्र्याक्सनहरू छ, त्यस्तोहरूमा चाहिँ घुमाएर चाहिँ आजको डेलाई चाहिँ अन्त्य गरेर चाहिँ ब्याक टु हल्टन ट्रेनिङ क्याम्प गइनेछ। आजको हामीहरूको यात्रा त्यति नै छ। भन्दैमा पनि हामीहरूको कोर्सै पो सिद्धिसकेछ।
ल गुरुजी, ल।
तर at the end of the day एकदम रमाइलो, यादगार थियो। अनि thank you very much from the bottom of my heart to specially our हामीहरूको the one and only one खरी भाइ।
मारे, मारे। न, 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 मलाई होइन। मलाई भन्छ फेरि। ल गुरुजी, ल, जानु पर्ने। राउडी राठोड लड्डु भाइलाई चाहिँ यो भिडियोको अन्तिममा स्वागत छ। के छ भाइ? के छ, कस्तो भयो आजको दिन?
आजको दिन वेल स्पेन्ड।
जुङ्गा स्टिल माथि नै छ।
माथि जति पौडी खेले पनि यो जुङ्गा चाहिँ कहिले तल जाँदैन।
जे जसो भए पनि।
तल जाला, तर जुङ्गा चाहिँ तल जाँदैन।
मान्छे माथि डाँडा पुगेर तलै आउँछ होइन?
यो जुङ्गा जस्ताको त्यस्तै।
जस्तो त्यसै।
एउटै चिज मात्र उभिएको हुन्छ। अन्त
बुझेँ मैले।
माछा एउटा हुकमा अड्केको भनेको नि तपाईँको त्यहाँ।
मैले तपाईँले आज माछा पनि मार्यो।
माछा जस एउटा चाहिँ परेको थियो कहाँबाट।
यहाँबाट यही अड्क्यो। ल है ल, अब चाहिँ फिसिङ गर्नलाई चाहिँ हुक चाहिँदैन ल।
हुक त चाहिँदैन।
जस रमाइलो हुँदैछ।
रमाइलो हुँदैछ।
आज दिन दामी भयो।
हजुर, एउटा अझै स्टिल एउटा फेज बाँकी छ।
दुईवटा होला, मेसिङ पनि छ नि त हाम्रो।
मेसिङ पनि छ। त्यसो तिनवटा भन्नु पर्ला क्या हो?
तिनवटा फेज छ। ल ल है ल, thank you भाइ है, thank you.
हजुरलाई।
अनि हाम्रो यो कास्कीको भाइ के छ हौ?
या गुरुजी, all good, thank you so much हजुरलाई गुरुजी।
राइट।
यस्तो दामी ठाउँ, अहिलेसम्म लेक डिस्ट्रिक्ट एकचोटि चाहिँ आएको थिएँ गुरुजी, तर यो ठाउँ चाहिँ फर्स्ट
दामी लाग्यो। ल है त, ल है त, thank you भाइ। ल, आज भिडियो चाहिँ यति नै छ। ल मेरो भाइ सन्दीप भाइ, फेरि ल भिडियोको अन्त्यमा पनि तपाईँलाई स्वागत छ। के कसो भयो तपाईँको आजको दिन लगायतै यो हप्ताको तपाईँको चाहिँ यो एटी विक कस्तो भयो?
One second Guruji, thank you so much. तपाईँको क्यामेरामा फेरि पनि बोल्ने मौका पाएँ। अनि आफूले आफूलाई एक्सप्रेस गर्नु पाउनु एउटा क्यामेरामा भनेको पनि एउटा सच प्रिभिलेज हो। त्यसरी चाहिँ म लिन्छु हरेक कुरालाई।
मैले कराइदिन्छु है।
गुरुजीको क्यामेरा बोल्नुभयो, त्यसमा एकदम खुसी छु नि गुरुजी म। हेर्नु न, यो लेकमा यस्तो दामी छ। यो फ्रेस वाटरमा स्विमिङ हान्नु पाइएको छ। गुरुजीहरूसँग एभ्री डे यसरी हिँड्नु पाइएको छ। अनि एउटा हरेक स्टेज स्टेजमा सिक्ने मौकाहरू भइरहेको छ, सिकाउने मौकाहरू भइरहेको छ, नम्बरीसँग टाइम स्पेन्ड भइरहेको छ, टाइम स्पेन्ड भइरहेको छ।
नम्बरी ग्याबिट।
त्योभन्दा अरू के चाहिन्छ जिन्दगीमा?
मारे मारे मारे। ओभरअल दामी भयो यो विक।
एकदम सही भयो गुरुजी।
सही भयो। ल है ल, अब जानुपर्ने हुन्छ। यी हाम्रो मेन इन्स्ट्रक्टर भाइ ग्याबिट भाइ पनि यसो क्यामेरामा लास्ट अन्त्यमा भाइ के छ? अल गुड होइन? नो कमेन्ट्स, यस्तो खालको बुझिहाल्यो यति भएपछि।
राम्रो एकदम।
ल होइन, ठिक छ। ल है त ल, यति नै छ हाम्रो लेक डिस्ट्रिक्टको भिडियो होइन, यो लास्ट भिडियो हो। ल सबैलाई चाहिँ bye bye, thank you for watching. ल।
See you in next video.
मारिहाल्यो नि। ल बाई बाई। ल अहिले चाहिँ हाम्रो आइसक्रिम टाइम। भाइको त स्पेसल छ त, डबल दुइटामा चाहिँ ठिक छ। पग्लिसकेको छ।